सिलिन्डर ल्याइदिनु भयो, यति नै खुसी छु दाइ।
म के
बाबा मम्मी मरेर जानुभएको थियो, आज मेरो बाबा मम्मी जस्तो लाग्यो दाइ मलाई, मेरो बाबा मम्मी जस्तै लाग्यो।
नरुनु नरुनु।
मैले दुनियाँको पिटाइ खाएर मेरो बाबा मम्मीले पनि पिटाइ खाएको थिएन दाइ।
तपाईँलाई के भन्दैछु मैले, जे पनि गर्न पाउनुहुन्छ?
अब भन्नुहोस्, मैले जे पनि गरेको छ,
एउटा महिला भएर महिलालाई कुट्न पाउनुहुन्छ?
मैले जे पनि गरेको तपाईँले देख्नुभयो।
देखिसक्यो त्यो के हो चोट?
त्यसै बुढोले पिटेर गएको, उहाँलाई सोध्नु नपर्ने। मैले ठुलो स्वरले बोलेर झगडा गरेँ होइन, हिजो अस्ति झगडा गरेँ होइन।
उहाँले
अनि मलाई नसोध्ने गरी पिट्यो। पिटेपछि तिमी सब रोएर समस्या समाधान हुन्छ। जहाँ जुन ठाउँमा जानु हामी वडामा भन्ने भए हामी जान्छौँ, त्यो चौकीमा जानु भए चौकी मान्छे बोलाइदिन्छौँ, त्यहाँ कुरा गर्नु, त्यहाँ के के डिमान्डदेखि ल्याउनु पनि भनेको थिएँ मैले।
पर्दाखेरि चाहिँ होइन, मैले भन्नु पर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लफड्नु पर्ने मान्छे हो हेर्नु होइन।
एकछिन चुप बस्नु।
अब भएको नभएको कुरो बोलिरहेको छन् होइन। अब नाम तोकेर चाहिँ भन्दैन, नाम नतोकेर दुनियाँथरी भन्छ। अब मलाई चाहिँ तनावै भएको छ क्या एक किसिम भन्नु पर्दाखेरि हेर्नु। अब मेरो ठाउँमा हुन्थ्यो भने चाहिँ म होइन उहिले अब औखलो लगाएर भगाउने मान्छे हो, तर अब यो अर्को ठाउँमा होइन, ऊ पनि बाहिर मान्छे, म पनि बाहिर मान्छे होइन। अब यहाँको मान्छे कोही नबोलेपछि मैले एक्लै के गर्ने भनेर म पनि चुप लागेर बसेँ हेर्नु।
मैले ल्याइदिँदैन भनेको छैन।
तपाईँ आजको अपराह्न यहाँ यस्तो अपवाह बोल्ने अनेकौँ शब्दहरू यहाँ रेकर्ड गर्नुहुन्छ। यदि तपाईँले त्यस्तो खालको हरकत गर्यो भने यहाँबाट उठ्नुपर्ने हुन्छ।
गरिरहेछ भन्नुहोस्।
तपाईँ विचार गर्नुहोस् है।
अहिले उठेर जान्छु म, मेरो पैसा पाएर मेरो भाडा तिर्न सिद्ध्यो भने म अझै उठेर जान्छु। मलाई म मान्छे देखाइदिन्छु, जिम्मा लिइदिनु नि त। त्यसो भए मलाई के को लाज? मैले यहाँ नराम्रो काम गरेको त त्यसको पहिला मैले यहाँ समातेर राखेको प्रमाण छ।
चुलो झिकेर लाँदाखेरि मेरोमा कस्तो भयो, मेरो बाबा मम्मीले पनि दाइ मलाई कहिल्यै नराम्रो वचनले भनेको छैन, ठुलो स्वरले पनि बोलाएको थिएन मेरो बाबा मम्मीले। मैले दुःख गरेको सानैदेखि मेरो बुवाको गाडीले खुट्टा खिच्याएर मैले सानैदेखि दुःख गरेको, भाइहरूलाई धेरै धेरै पढाएँ मैले, बरु आफू पढेन।
के को व्यापार हो तपाईँको?
जुत्ता चप्पल लैजान्छ, रक्सी जाँड खान्छ, खानेकुरा खान्छ, तरकारी बनाउँछ।
तपाईँले अघि भर्खरै प्रहरी कहाँ भन्नुहुन्थ्यो मेरो होटेल होइन भन्नुहुन्थ्यो, अहिले होटेल हो भन्नुहुन्थ्यो।
मैले भित्र बेच्छु, मैले सबैलाई भनेको छ, म व्यापार गरेर खानुपर्ने मान्छे, मैले व्यापार गर्छु, मसँग रक्सी पनि छ, जाँड पनि छ।
जसरी उहाँले सिलिन्डर लानुभएको थियो, कुटपिट गरेर खोसेर लानुभएको थियो, त्यसरी नै उहाँकै हातबाट सिलिन्डर ती विमला मगरलाई दिन लगाएको। नमस्कार दर्शकबिन, म कुशलव केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यहाँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँहरूले हेर्नुभएको थियो टोखा नगरपालिका वडा नम्बर 3 मा विमला मगरलाई एक लेडी डन, जसले स्थानीयहरूलाई नै त्रसित बनाएकी ती लेडी डनले श्रीमानले जाँड रक्सी खाएको बिल श्रीमान भागिसकेपछि श्रीमतीको घरभित्र पसेर यो लकडाउनको समयमा घरधनीलाई नै सूचना नदिएर ग्यास सिलिन्डर उठाउँदा उहाँलाई निर्मम तरिकाले कुटपिट गर्दा उहाँको गुनासो मेरो स्टुडियोमा आइसकेपछि म त्यहाँ पुगेको थिएँ र ती विमला मगरको गुनासो यहाँहरूले प्रष्ट यसभन्दा अगाडिको एपिसोडमा हेरिसक्नु भएको छ। आज भने ती लेडी डनलाई मैले स्थानीय तहको स्थानीय सरकार साथै नेपाल प्रहरी लगायत त्यहाँका स्थानीय सम्पूर्णको साथमा उहाँलाई न्याय दिलाएको छु। जसरी उहाँले सिलिन्डर लानुभएको थियो, कुटपिट गरेर खोसेर लानुभएको थियो, त्यसरी नै उहाँकै हातबाट सिलिन्डर ती विमला मगरलाई दिन लगाएको प्रष्ट यस भिडियो रिपोर्टमा हेर्न सक्नुहुन्छ।
हुन्छ तपाईँहरूलाई नै थाहा होला के गरिदिनुहुन्छ।
के के गरे भन्नु न, यहाँ हामी छौँ त, भन्नु के भएको छ?
मलाई के भएको होइन, मलाई ज्यान दुख्यो त्यही भएर मात्रै हो मैले यस्तो गरेको। जहिले तहिले म पिटाइ खाँदैन। रक्सी खाने पनि मान्छे रोडमा लडेर हिँड्ने मात्रै मान्छे रक्सी खाएको मान्छे हुन्छ। दुनियाँ काम गरेको देखेको छन्, यत्रो पल्ला लाएर यो झ्यालजति पल्ला लाएर म हिँडेको छु, यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा म काम गरेर हिँडेको छु। तर रक्सी खाएर मात्रै मान्छेले काम गर्दैनन्, त्यस्तरी काम त गर्दैनन् दिदी, त्यसरी काम पनि गर्दैन। तर मलाई आज एउटा आइमाईलाई एउटा चुला अस्ति चुला किनेको रहेछ, 8,000 रुपियाँ पैसा रहेछ तिर्नु होइन, 8-9 हजार रुपियाँ पैसा रहेछ।
छिटो आउनुहोस् है, छिटो, हामी तल हुन्छौँ, छिटो आउनुहोस्।
समाजै बिगार्ने काम गर्नुहुन्छ तपाईँले, मन
पैसा
मैले समाज बिगारेको होइन,
लाग्दै बोल्नुहुन्छ तपाईँ।
मलाई पैसा लिने,
मैले पैसा लिनु थियो, मैले पैसा लिन जाँदा त्यो आइमाईले मेरो पैसा लिन आएछ, एके त्यो बुढो बुढो भाग्यो भन्यो।
तपाईँ सिलिन्डर लिएर आउनुहोस् न,
उहाँसँग छ कि सिलिन्डर,
उहाँसँग छ। अनि उहाँलाई घर धनीलाई चाहिँ जो सिलिन्डर
मलाई पैसा भाडा चाहियो नि,
मैले भाडा दिनुपर्ने थियो, त्यही भएर मैले लगेर दिएको भने क्या,
लिन आउँछ त्यसलाई कुट्नुपर्छ भन्ने।
भाडा नदिकन म
मैले
जानु, अहिले सिलिन्डर लिएर आउनु जानु,
लगेर दिएको, मैले उहाँसँग छ
भाडाको सट्टा लिएर जाऊ भने
छ त लिएर आउनु न, जानु।
भन्नु न,
अर्काको घरको सिलिन्डर तपाईँ लिने, लिन जान्न, त्यही त लिन जानुहोस्।
त्यसले लिन आएछ भनेको हो कि मलाई, उहाँसँग छ भनेको के। गर्नु सिलिन्डर
भाडा बिला बिम्बो छ, कुजाट छ, दुनु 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 कुरो फर्काउँछ क्या यसले।
त्यसले मलाई पैसा दिएको छैन, त्यसले दिएपछि दिन्छु भनेको केटा भागेछ, मलाई समात्न आयो क्या यहाँ,
तेरो बाबुको सम्मति अनि ल्याएर यहाँ मलाई भाडा सट्टा देऊ ल्याऊ भनेर दिएको छ क्या उसले। भाडाको सट्टा हो भनेर दियो, मैले कसको भने थाहै छैन।
भाडाको सट्टा भनेर लगेर दिएको के मैले,
सिलिन्डर लिएर आउनु त जानु, उहाँसँग छ दुई दिन लिएर आउनु जानु, सिलिन्डर उसलाई दिनु।
उहाँसँग छ क्या, हिँड्नु आउनु ल।
यो खतम छ यो मान्छे, एकदम बेमान छ यो। म लोग्ने मान्छे भएर तँलाई लाख विवाद दिएँ, मलाई मान्छे चिन्छ यो बेकुर माथिल्लो अहिले चाहिँ भाडाको सट्टा पनि दियो, अहिले
किन मैले त्यसले आफै दिन्छु भनेको हो कि आफ्नो के घरको मान्छेलाई।
मैले थाहा छैन त्यो कुरा।
तपाईँलाई यहाँ समाजमा कसैले पनि मन पराएको छैन, किन?
त्यो मन नपराए मैले कसै घरमा मागेर खान पनि गएको छैन।
कारण कि एकजना व्यक्ति ल्याएर तपाईँको सपोर्ट उभ्याउनुहोस् त, जसले तपाईँले राम्रो गरेको छ भन्ने समाजले ल्याउनु त।
मैले त्यहाँ बसेर नराम्रो काम गरेर पैसा कमाएँ भनेर रिपोर्ट गरिरहेछ।
बेकुर रहेछ कि
घर धनी आफै परिसान, प्रहरी परिसान, वडा परिसान, सबै परिसान।
भाडा दिएपछि म भाडा दिन्छु, मेरो उठाउनु पनि उठाउँछु, म जहाँ जानुपर्छ जान्छु भने
तपाईँ के हो? तपाईँ एउटा महिला हो, महिला हो होइन?
तेरो बाबालाई 1 वर्ष 2 वर्ष लाग्छ उठाउनु, म 2-3 वर्ष अझ फर्केर
महिला जस्तो भएर बस्न जान्नु हुँदैन तपाईँले।
दिन पाइन्छ पाइँदैन।
तपाईँ जे मन लाग्दो त्यही बोल्न मिल्छ।
हजुर,
तपाईँलाई यो समाजले नै बहिष्कार गरिरहेछ।
त्यसले मलाई एउटा आइमाईको नाता लिएर यसले मलाई कसरी, म के गर्ने, यहाँ आमासँग सोध्नु, दिन्छु भनेको हो कि होइन पैसा, यहाँ सोध्नु घरपट्टि आमा हो।
एक महिला, लाज लाग्दैन हजुरलाई? पैसाको कुरै छैन, उहाँहरूले त्यो भन्नुभएको छैन, पैसाको कुरै भएको छैन।
अनि
एक त अर्काको एउटा महिलाको घरमा गएर सिलिन्डर तपाईँ थुतेर ल्याउनुहुन्छ, घरपेटीलाई चाहिँ यो पैसाको साटो यो सिलिन्डर राख्नुहोस् भन्नुहुन्छ, जो आयो त्यसलाई कुट्नु भन्नुहुन्छ, उहाँलाई नै बेइज्जत गर्न खोज्ने तपाईँ।
त्यो आइमाईले आफैले लिन आइज भनेर म गएको, कसैले यहाँ प्रत्यक्ष परिणाम देखेको होइन। कसले कुट्ने भनेको, जो आयो त्यसलाई कुट्ने भनेपछि त्यो बेला देख्नु पर्यो नि त।
कानुन आफ्नो हातमा लिने अनि तपाईँ त्यसो गर्न मिल्छ?
मैले कानुन हातमा लिएको आमालाई सोध्नु, त्यो मान्छे भिराइदिएर मैले पैसा निकालेर देऊ भन्दाखेरि, यो आमालाई दिन्छु भनेको त्यसले।
यहाँ समाजले नै तपाईँलाई बहिष्कार गरिरहेको छ।
यो समाजमा मैले गल्ती के गरेको छु त्यति मात्र देखाउनु न मलाई।
तपाईँ अपशब्द बोल्ने, हरेक व्यक्तिसँग जुझ्ने खालको यहाँ तपाईँको स्वभाव ठिक लागेन भन्ने कुरा छ।
मैले अशब्द बोलेँ, अहिले भर्खर यसले मलाई भने नि, मलाई उठाएर पठाइदियो अरे। यसले मलाई उठाएर पठाउने कारण किन? न यसको घरमा गएर मागेर खान गएछ, न यसको स्वास्नीलाई मैले बिगारेछ, कुरा निकाले है फेरि सारा बोलेन भन्नु, न यसले मैले यसले भनेको, यसले मलाई निकालिदियो अरे यहाँबाट।
कसको कुरा गर्दै हुनुहुन्छ? हेर्नुहोस् है, तपाईँलाई एकजनाले होइन सबैजनाले भनिरहेछ, एकजनाले भनिरहेछ।
भन्नु, अनि गल्ती देखाउनु पर्यो नि त। मेरो खाएर मलाई नै उल्टो रन्डी भनेपछि मैले मुख सार्न परेन, रन्डी भएको देखाउनु पर्यो।
तपाईँले उहाँले रन्डी भने
अहिले पुलिस चेकिङ के भने रङ्गे हात पक्रियो भने तपाईँलाई म जे पनि गर्छु, पुलिस हो, पुलिसले जे पनि गर्छ, तर पक्रिनु पर्यो नि। मेरो खाने मलाई नै जे पाए त्यो बोल्ने मान्छेले। पसल हो, पसलमा जो पनि आउँछ, त्यसको पोइ मलाई अघि पनि भने तपाईँ सुन्नुभयो नि, त्यसको पोइ हराएर मेरो कोठामा राख्यो होला अरे।
तपाईँ सिलिन्डर लिएर आउनुहोस्, जानुहोस्, सिलिन्डर लिएर आउनुहोस्।
उहाँ घर पैसा पक्नु, घर पैसा मेरो कुरा सुन्नु,
सिलिन्डर लिएर आउनुहुन्छ कि हुँदैन?
म ल्याइदिन्छु, मैले ल्याइदिँदैन भनेको छैन।
तपाईँ आजको अपराह्न यहाँ यस्तो अपवाह खोल्ने अनेकौँ शब्दहरू यहाँ रेकर्ड गर्नुहुन्छ। यदि तपाईँले त्यस्तो खालको हरकत गर्यो भने यहाँबाट उठ्नुपर्ने हुन्छ।
गरिरहेछ भन्नुहोस्।
तपाईँ विचार गर्नुहोस् है।
अहिले उठेर जान्छु म, मेरो पैसा पाएर मेरो भाडा तिर्न सिद्ध्यो भने म अझै उठेर जान्छु। मलाई म मान्छे देखाइदिन्छु, जिम्मा लिइदिनु त। त्यसो भए मैले अरूलाई त्यस्तै भन्छु, मेरो पैसा खाएको पैसा लिनु छ, मैले घर भाडा तिर्नु छ, पैसा लिएर गएको छ, खानेकुरा खान्छ, मेरो व्यापार गरेको पैसाहरू, जुत्ता चप्पल लैजान्छ, रक्सी जाँड खान्छ, खानेकुरा खान्छ, तरकारी बनाउँछ।
के को पैसा लिनु छ तपाईँले? के खाएको? के खाएको थियो तपाईँको? के खाएको थियो? त्यही त के को व्यापार हो तपाईँको? तपाईँले अघि भर्खरै प्रहरी कहाँ भन्नुहुन्थ्यो मेरो होटेल होइन भन्नुहुन्थ्यो, अहिले होटेल हो भन्नुहुन्थ्यो।
मैले भित्र बेच्छु, मैले सबैलाई भनेको छ, म व्यापार गरेर खानुपर्ने मान्छे, मैले व्यापार गर्छु, मसँग रक्सी पनि छ, जाँड पनि छ।
होइन, भित्र कसरी बेच्ने कसले?
मैले भित्र बेच्छु भनेर मैले पुलिसलाई पनि देखाएर लगिसकेको छ,
प्रहरीले मात्र बाहिर हो भनिरहेछ त्यहाँ, हो?
मैले पुलिसलाई पनि देखाइसकेको छु। म झुटो कहिले पनि बोल्दिनँ। पुलिस प्रत्यक्ष आएर हेरेर गएको गर्नुहुन्छ।
प्रहरीले हेरेको छ हो?
लकडाउनको बेलामा किन यस्तो ढोका खोलेको रे? मेरो यो ढोकैबाट, यही ढोकाबाट निस्किने, यही ढोकाबाट हग्न मुत्न जानुपर्छ, भाँडा मान्न पानी लिन जानुपर्छ, म यही बाटोबाट जानुपर्छ भनेर ल ठिक छ ढोका लाएर बस्नु भनेर गएको। यही टोकाको बच्चाहरूले पनि मलाई के भन्यो, समाजले त एक्लै मलाई के को लाज, मैले यहाँ नराम्रो काम गरेको छु, त्यसको पहिला मैले यहाँ समातेर राखेको प्रमाण छ हो।
यत्रो यो समाज हेर्नुहोस् त यहाँ, तपाईँलाई लाज लाग्दैन?
त्यो कुरा भनेको के मैले, मलाई के को लाज? दुनियाँले त ताली बजाउँछ, तर मलाई भाडा त्यसले कसरी तिर्दिन्छु भने कति खोइ अहिले बोल्ने, म भाडा तिर्दिन्छु तँलाई उठाइदिन्छु अरे, तिर्न त भनेको खोइ तिरेर खानु सकिनँ त। बसेको म त्यसले मलाई उठाउने किन भन्नु पर्ने? के नराम्रो काम गरेको देख्नु पर्यो, न्याय र अन्याय छुटाउनु पर्यो, त्यतिकै बोलेर हुँदैन। म रातभरि पसल खोलेर बस्छ भने त्यहाँ कसले देखेको रहेछ, किन रिपोर्ट नगरे त? फोटो किन भिडियो किन नबनाए त? एक्लै पाएन जसले जे पनि भने पनि हुन्छ। अहिले पुलिसले के भन्यो, त निक्लेर जा भने किन नगएको अरे? भाडा दियो भने बस भन्छ, भाडा नदियो भने जा भन्छ। मैले कोठा पनि भेटाएको छैन मेरो यहाँ।
अब तपाईँको जे घर धनीले चाहनुहुन्छ त्यही हुन्छ, समाजले जे चाहन्छ त्यो हुने हो।
भन्नुहोस्।
तपाईँको कुरा चल्दैन, तपाईँको लिनदिनको तपाईँको कुरा हो नि त।
अनि मेरो लिन दिने हिसाब पनि हुनु पर्यो, अनि मेरो ठाउँ देख्नु पर्यो, ठाउँ भेटाउनु पर्यो, मलाई पाइपर्ने ठाउँ भेटाउनु पर्यो।
कानुनी रूपमा जानुहोस् तपाईँले, होइन?
भन्नुहोस्।
कानुन छ, उजुरी गर्नुहोस्, कस कसको विषयमा हो।
ऊ चाहिँ मैले पैसा लिनु पर्ने उल्टै उनीहरूले रिपोर्ट गरेर मलाई भिडियो खिचाउनु ल्याउने, भिडियो खिचाएर म डर लाग्दैन किन? मैले अन्याय गरेको देख्नु पर्यो। तपाईँले मलाई भन्नुभयो कि लाज छैन अरे।
कुट्नु
उहाँको समाज त उहाँ पनि छ नि, यहाँ माथिबाट देख्नुहुन्छ नि माथिबाट।
उहाँ भए के छ त, सबै त्रसित छ तपाईँदेखि।
अस्त उहाँको त घर।
तपाईँलाई के भन्दैछु मैले, जे पनि गर्न पाउनुहुन्छ?
भन्नुहोस्, मैले जे पनि गरेको छ,
एउटा महिला भएर महिलालाई कुट्न पाउनुहुन्छ?
मैले जे पनि गरेको तपाईँले देख्नुभयो।
देखिसक्यो, त्यो के हो चोट?
त्यसै बुढोले पिटेर गएको उहाँलाई सोध्नु नपर्ने। मैले ठुलो स्वरले बोलेको
मैले थाहा छैन
उहाँले
झगडा गरेँ होइन, हिजो अस्ति झगडा गरेँ होइन।
मैले के थाहा छ, म सबैलाई कोही बेला मैले सोध्नु पऱ्यो
हिजो अस्तिको चोट हो त्यो।
अन्डु छु हो म, कुनै अन्डु जी कया बि दया चुनु मनुडेटा त मिडिया हया खलाया साथै जी मसला बिस्वनी होला जी छुया नु दिनु पर्दामा मलाई चाहिँ उल्टो रिपोर्ट दियो।
जानु न, सिलिन्डर लगेर जानु।
धन्यवाद। अब त थाहा पायो नि सबैजना मान्छे यस्तो भएर यस्तो भएको होइन। लिनु दिनु व्यवहार छ, अनि लिनुपर्ने मान्छे बोल्दाखेरि किन त्यसले नराम्रो कुरा सुन्नु?
होइन, यसको त
राम्रो काममा हाल्ने हो।
दर्शकबिन यहाँले हेरिसक्नुभयो, जस्तालाई तस्तै भने जस्तै यहाँ प्रष्ट हामीले देखायौँ, जे हो त्यही नै। यो लकडाउनको समयमा दुःख र चपेटमा परेकाहरूलाई मनकारी भगवान रूपी दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गर्नुभएको छ। तर यी महिला जो हेर्दा यो उमेरकी देखिन्छन्, तर यी महिलादेखि यहाँका स्थानीय लोकलवासी नै त्रसित छन्। अनैतिक शब्दहरू प्रयोग गर्ने, कसैले तिमीले किन गलत गर्यौ भन्दा त्यसैलाई नै कुट्न आउने र अश्लील शब्दहरू प्रयोग गरेर मान्छेको बेइज्जत गर्ने भएका कारणले स्थानीय त्रसित छौँ। यी महिलालाई यहाँबाट जसले निकाल्न सक्छ उहाँलाई हामी भगवान मान्थ्यौँ भन्दै गुनासो पोखेका यहाँका स्थानीयहरू के भन्छन् त प्रश्न हेर्न सक्नुहुन्छ यस रिपोर्टमा।
तपाईँलाई मैले त्यसमा पैसा लिएर दिन्छु भने त्यसले दिन्छु भनेको हो क्या नि तपाईँलाई?
त्यो मुख नसाराई, मुख एकदम नराम्रो छ यसको मुख एकदम नराम्रो।
ल अहिले मैले मुख सारे हो,
घरिघरि घरिघरि के भन्छ, ए यो आयो भने त मैले जानेको छ यसलाई
जस्तो तपाईँहरू यहीँ हुनुहुन्छ समाजको मान्छेहरू, के
अनि नदिएपछि यो आएपछि जानिन्छ भन्नु पर्दैन।
त्यही त
छ यो गल्ती के हो भन्नुहोस् त?
कुरा चाहिँ
उहाँ कस्तो व्यक्ति हो भन्नु नि?
गल्ती के छ भन्नु न पहिला सुरुमा। ल
यसको गल्ती यहाँ छ नि, केदार पनि जम्मा गरेर यहाँ अस्ति एकपल्ट यहाँ रातको 11 बजीसम्म ए तिनजना केदार यहाँ बसी सँगारेको थियो।
त्यसमा मेरो गल्ती छैन है।
हजुर,
यसलाई पुलिसमा ल्याएर थुनेर मात्रै यो
मैले मेरोमा खाएर
अनि पुलिस आएको थियो है, पुलिस आएर तपाईँ यो यहाँबाट किन यो बवाल
सिलिन्डर निकाल्छु। ल
ढेबा बी धया व मनुवा ढेपी आ त धर्छ धामकला।
गरेको? अनि पुलिसले जाँदाखेरि यो पनि उता लुकुन गयो।
पहिला भन्नु।
त्यसपछि अनि फेरि पुलिसले उनीहरूले लगेर पठाइदियो। फेरि पुलिस गएपछि फेरि यहाँ बस्न आयो, राति 11 बजीसम्म बस्नु
डक्टर किन कसले
यो बिचमा मसँग
बेला त यहाँ राख्नु भयो नि त, यसले यहाँ साह्रै यहाँ बवाल गरे। यहाँ
अच्छा एक एक गरेर
यहाँ अन्य अब तपाईँ हुनुहुन्छ, तपाईँहरू पनि यही समाजका व्यक्तिहरू है, के छ के भन्नुहुन्छ भन्नुहोस् त?
भन्नु भन्नु भन्नु, देखेको कुरा भन्नु, देखेको कुरा भन्नु,
उहाँ के छ, तपाईँ नजिकमा बस्नुहुन्छ होइन, महिलाको विषयमा भन्नुहोस् न प्रश्न।
देखेको कुराहरू भन्नु, जसले देख्छ त्यो कुरा भन्नु,
यहाँ सबै समाज यो भयो होइन,
झुटो नबोलिकन एकछिन।
भन्नुपर्दाखेरि चाहिँ होइन, मैले भन्नुपर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लखट्नु पर्ने मान्छे हो हेर्नु होइन।
एकछिन चुप बस्नु त।
अब भएको नभएको कुरो बोलिरहेको छन् होइन, नाम तोकेर चाहिँ भन्दैन, नाम नतोकेर दुनियाँभरि भन्छ। अब मलाई चाहिँ तनावै भएको छ क्या एक किसिम भन्नुपर्दाखेरि हेर्नु। अब मेरो ठाउँमा हुन्थ्यो भने चाहिँ म होइन उहिले अब औलो लगाएर भगाउने मान्छे हो, तर अब यो अर्को ठाउँमा होइन, ऊ पनि बाहिर मान्छे, मैले बाहिर मान्छे होइन। अब यहाँको मान्छे कोही नबोलेपछि मैले एक्लै के गर्ने भनेर म पनि चोराएर बसेँ हेर्नु। म चाहिँ प्रत्यक्ष चाहिँ अब भनौँ न आउने भयो भने चाहिँ म आइमे साइमे भन्दिनँ थिएँ हेर्नु, त्यस्तो खालको अवस्थामा छु म चाहिँ हेर्नु। अब के भन्नु
जे होस्, एउटा समस्या, एउटा महिला भएर सभ्य भएर समाजमा
हजुर। त्यो एउटा महिला भएर एउटा महिला
अनि कारण के
बस्नुपर्ने कुरा
ठाउँ बस्ने, राम्ररी बोल्ने, राम्रोसित गर्ने होइन, एउटा व्यवहार हुन्छ त्यो हो नि त।
हो त त्यो पनि सोध्नु पर्यो नि, कारण के हो त भनेर सोध्नु पर्यो नि।
जे होस्,
ऐठरी बोल्ने होइन, झाडा बोल्ने, अपसभा बोल्ने त्यस्तो खालको होइन नि महिला भनेपछि,
त्यो किन बोलेको मैले भन्छु, म फेरि मैले पनि कुरा गर्न पाइन्छ नि यहाँ।
कारण चाहिँ के हो?
त्यस्तो हो हेर्नु। त्यही भएर यहाँनिर अब होइन।
त्यो किन बोलेको भने मलाई मात्र थाहा छ नि।
दर्शकवृन्द, हामी प्रत्यक्ष घरधनीसँगको कुराकानी जोड्छौँ, जुन महिला उहाँकै घरमा बस्नुहुन्छ र यो बिजोग अवस्थामा यी महिलालाई देखिसकेपछि म यहाँ आएको थिएँ। यथार्थ भने पक्कै पनि घर धनीलाई बाहेक अन्यलाई थाहा हुँदैन। हामी उहाँसँगको कुराकानी जोड्छौँ। जब हामी आइसकेपछि सत्य तथ्य बाहिर आउनुपर्छ। सानातिना घर झगडालाई बाहिर ल्याएर मिडियामा तमासा बनाउनु भन्दा पनि सत्य र यथार्थ साँचो के हो र न्याय दिलाउनु नै हाम्रो कर्तव्य हो भन्दै म घरधनीसँगको कुराकानी जोड्न चाहन्छु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम बालकृष्ण श्रेष्ठ, टोखा वडा नम्बर 3 पर्छ,
यो टोखा वडा नम्बर 3 मा चाहिँ तपाईँको घर छ होइन?
राइबा चोक।
जुन महिला र पुरुष यो घरमा बसेको, जुन श्रीमान श्रीमती भनेर बसेका थिए, के थियो?
हजुर, सुरुमा यहाँ अनि रङ लाउने क्रममा हामी रङ लाउने भयो। रङ लाउने क्रममा मैले थाहा पाएर यता भाइ एउटाले ल्याएको थियो। अनि रङ लाउने क्रममा अब कति अब बार्गेनिङ गरेर अब 1 लाखमा रङ लाउने कुरामा त्यसलाई ल भयो भनेर अनि 1 लाख पैसा मारे 1 लाखमा भित्र बाहिर गर्नुपर्छ भन्दाखेरि ल ठिकै छ दाइ गरौँ मिलेर भनेर रङ लाउन आयो। रङ लाउने क्रममा अब लकडाउनको आयो। लकडाउनको सिलसिलामा अब त्यो रङ लाउने बाहिर भित्र जाने कुरा भएन। तपाईँहरू यता नबस्नु, तल्लो तहमा हाम्रो आफ्नै तहमा बस्ने कुरा थियो। त्यहाँबाट अनि यताउता हेर्दाखेरि हामी यहाँ आफै पनि यहाँ स्वयंसेवक भएर बसेको बेला पऱ्यो। तपाईँहरू यहाँ रङ लाउनु भए यही कोठामा बस्नु भए, यो सानो कोठा भए पनि मिलाएर दुईजना बसेको थियो। बस्दाखेरि रङ लाउने क्रममा बस्दै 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 गयो। अब क्रमिक रूपमा काम चल्दै थियो। कहिले अब ऊ कहाँ जाने ऊ कहाँ जाने हुन्थ्यो। क्रमिक रूपमा अब 1 महिनामा हुने काम सक्ने काम 4 महिना लगाइदियो, अब 5 महिना लगाइदियो भनौँ न। अनि त्यो सिलसिला चलिरहेको थियो। अब हामी पनि यही कुरो घरको तल्लो फ्ल्याटमा बस्थेँ। अब उनीहरू चाहिँ राति चाहिँ अब त्यो अलिकति कोलाहल हुन थाल्यो। कोलाहल हुने क्रममा मैले बुझ्न थालेँ। जब बुझ्न थाल्दाखेरि उनीहरू चाहिँ मैले सबैको बाहिर बाहिर पनि बुझ्न थालेँ, सबैसँग बुझ्न थालेँ। उसको साथी पनि अर्को पनि थियो। अनि यसको पनि यो आइमाई पनि पहिला बिहा गरेर यो छोरी एउटा भएको अनि उसँग आएको रहेछ। अनि त्यो जुन रङ लाउने जङ्गबहादुर मगर भन्ने केटा पनि उसले पनि बिहा गरेर एउटा 5 वर्ष छोरा छोडेर आएको रहेछ यहाँ काठमाडौँमा इटहरीमा थियो उनीहरू। त्यो कुरा यहाँ पछि पहिलाको बुढीले मलाई फोन गर्दाखेरि मात्र थाहा पायो त्यो कुरा। अनि त्यो कुरा भयो। अनि यही क्रममा अनि सधैँ डिस्कस हुने, राति पनि 11 बजे 12 बजे झगडा गर्ने। यो आइमाईले पनि रक्सी खाने रहेछ होइन। रक्सी खाने क्रममा यो आइमाई जस्तो मान्छे रक्सी खानु, बुढाले रक्सी खाएन, के हो रक्सी खाएर पछि पछि हवाला गर्ने छ, ठिक छ आफ्नो त्यो कामले खानु छ, अन्त डिस्टर्ब नगर्नु नहुनु भन्दा भने पनि यहाँ तर यता कोठाको वल्लो पल्लो कोठाको मान्छेले पनि कम्प्लेन गर्न थाल्यो, दाइ हामी त बस्दै नसक्ने अवस्था भयो, यिनीहरू एकदमै गराउने राति डिस्टर्ब गर्ने किन निकालिदिनु भन्ने कुरा भयो। अनि मैले तिमीहरूको 1 महिना हुने सक्ने काम 4 महिना लगाइसक्यो, के पारा हो तिमीहरू होइन त ठिकै छ, हामी लकडाउन समय छ, यहाँ भ्याएर पनि कहाँ जान्छ र भन्ने थियो उसले। त्यो होइन नि कुरा, जहाँ काम जुन काम छ सकेर तिमीलाई यहाँ काम रुममा राख्नु कारण नै यो घरमा काम नसक्ने मात्र राखेको मैले। तर तिमीले यो लकडाउन भनेको यहाँ बस्नु ठिक अर्को कोठामा बस्नु डिस्टर्ब नहुनु नि भन्दा पनि हुन्छ हुन्छ अब भोलि भने पछि भने भन्दा पनि क्रमिक रूपमा त्यो हुँदै हुँदै गयो, मलाई पनि टेन्सन भइसक्यो। अनि भोलि बेसी तिमीहरू तुरुन्तै कोठाबाट तल जानु, ल त्यहाँ बस्न जानु, यहाँ निकालिदिन्छु भनेको थियो। अनि मलाई नसोध्ने गरी पिट्यो। पिटेपछि तिमी सब रोएर समस्या समाधान हुन्छ, जहाँ जुन ठाउँमा जानु हामी वडामा भन्ने भए हामी जान्छौँ, त्यो चौकीमा जानु भए चौकी मान्छे बोलाइदिन्छौँ, त्यहाँ कुरा गर्नु, त्यहाँ के के डिमान्डदेखि ल्याउनु पनि भनेको थिएँ मैले। अनि हुँदा हुँदा पनि आज पनि अब यस्तो आफैले तपाईँले बोलाउनु भएको छैन, तपाईँ आइदिनु भयो, तर धन्यवाद भन्छु तपाईँलाई। के गर्नुपर्छ मैले।
अब तपाईँ स्वयं हुनुहुन्छ, अब के त यो झगडा के का कारणले होला?
अनि प्लस झगडा जहाँसम्म लाग्छ यो बुढाले पनि नाम जङ्गबहादुर पनि घिसेको थिएँ, यो यसको बाहिर पनि बाहिरको मान्छेसँग पनि सम्पर्क भएको छ, त्यो झगडा भएको जस्तो लाग्छ मलाई जहाँसम्म है।
जस बाहिरी स्त्रीसँगको सम्बन्धका कारण यो झगडा भइरहेछ तपाईँको अनुमान है।
बाहिरबाट कारण पनि होला। मेरो अनुमान है, मैले चेक गरेको छु, हिजो पनि मैले राति चेक गरेको थिएँ, तर त्यो मैले चेक गरेको चाहिँ त्यो अलिकति
तपाईँले हेर्दा यी महिला जुन पीडामा छु भन्नुभएको छ, साँच्चीकै के भन्न चाहनुहुन्छ? उहाँलाई न्याय चाहिएको छ, साँच्चीकै पीडामा छिन्, उहाँले न्याय पाउनुपर्छ या श्रीमानको गल्ती श्रीमतीको गल्ती के छ? अहिले पिटाइ त भयो नि, यो 100% गल्ती हो, यसरी पिट्नै पाइँदैन होइन। र छिमेकी महिलाले आएर यो लकडाउनको समयमा सिलिन्डर लगेर जाने यी कुराहरूले गर्दाखेरि के त के भन्न चाहनुहुन्छ तपाईँ?
आज पक्कै पनि आज चाहिँ म काङ्ग्रेससँग थमेलमा बिहान गएको थिएँ, त्यही मान्छे बाहिरको मान्छे जुन मान्छे चाहिँ उसको बुढाले खाएको छ चिया खाएको छ भनेर 8,000 लिनु छ भन्थ्यो। लिनु छ भने त उसको त्यो जसले खाएको छ उसले भन्यो त नि, आइमाईले भन्यो, आइमाई त ग्यास उठाउने उसको उसलाई टर्चर गर्ने होइन नि, जसले खाएको छ उसलेसम्म तिमी दिनदिनै त्यहाँ त्यो आइमाई जुन भन्ने मान्छे सँगसँगै पनि हिँडे पनि देखेको छु मैले, त्यो मान्छे पनि भनिसकेँ मैले, तिमी त्यहाँ माथि गएर बदनाम गर्ने कुरा नगर, जे भन्नु छ तलै बोलाएर गर, यो आउने यही बाटो हो, यही पर्छ, तिमी उसको बुढाले के गर्नु गर, भोलि पैसा दिएन तपाईँको पैसा लिनु बाँकी छ भनेर मैले नलिएको भनेर नभन, मैले दिन पनि दिइसकेँ, उसँग माग्न पनि भनेको थिएँ हामीलाई। अनि चुपचाप थियो, वास्तै गरेको थिएन।
अब आज चाहिँ अचानक म बाहिर गएको बेला सिलिन्डर उठाउन आएछ। अनि त्यो यो विमलाले उसको जुन पेन्द्रको बुढा पीडितले मलाई फोन गरेपछि म आउनेछु, म आउनेछु कुरो लाउनु, नभए मलाई फोन दिनु भन्दाखेरि उसले फोन त्यो नदिकन उसले सिलिन्डर लैसकेछ। म दौडेर आएँ, त्यहाँ थमेलबाट दौडेर आएँ, एउटा सिकर्मीले लगेको थिएँ, त्यहाँ काम थियो, सिकर्मीलाई लिएर अनि त्यहाँ छोडेर उसलाई कुरा गर्न गएँ। कुरा गर्ने उसले मलाई बोलायो, म अहिले तिमीसँग कुरा गरेँ, म खाना खाएर आउँछु भने खाना खाएर आएन, आउँदाखेरि कुरा गऱ्यो। अनि अस्ति तपाईँको अगाडि म सिलिन्डर लैजा भनेको थिएँ नि त भने पनि भने यसले। त्यो कुरा मान्छे सोच्न आउँछु भनेर यसलाई भनेको थिएँ, तिमीले मलाई किन फोन नदिएको, पहिले पनि फोन लिए तिमीले नै यहाँ झगडा गर्दाखेरि सिलिन्डर लैजाऊ त तपाईँले लिनु छ भने लैजा लानु भनेको थियो हो भने पनि सोधेको बिहान पनि अनि भित्र सोधेको थिएँ। अनि त्यतिकैमा अब त्यो बुढोले मेन चाहिँ उसको बुढोले समातेको थियो, मैले बुढो चाहिँ फरार छ भनेर थाहा पाइसक्यो। अनि त्यो बुढोले समातेर खोज्दा खोज्दा फोन नम्बर मागेँ, फोन नम्बर जहिले पनि स्विच अफ, कहिले काहीँ लाग्छ, फेरि कहिले काहीँ लागेको बेला उठाउनु नउठाउने, मेरो नम्बर थाहा पाएर।
भनेपछि सुरुमा श्रीमान श्रीमती हुँदै आएका थिए, बीचमा पर स्त्रीसँगका सम्बन्धका कारण बारम्बार झगडा, तर एउटा गल्ती चाहिँ श्रीमतीले पनि कहिलेकाहीँ रक्सी खाने चाहिँ यो कुरा चाहिँ हजुर।
अब होइन, रक्सी खायो भने मैले एकदमै टर्चर भएर टेन्सन भएर खाएको दाइ भन्छ, तर मैले रक्सी खाएर समस्या समाधान हुँदैन, रोएर मैले मेरो रोएर पनि समस्या समाधान हुँदैन, कहाँ जानु पर्ने कहाँ भन्नु पर्ने भन्नु पर्ने ठाउँमा भन्नुपर्छ भनेको थिएँ मैले।
ए
अलि दुःखी छ। अब उसको बुढाले ल्याइसकेपछि त्यहाँदेखि त्यहाँ बुढाले यहाँ ल्याइसकेपछि अब उसले जहाँ लग्यो त्यहाँ काम गर्नु पऱ्यो नि त। मैले एक ठाउँमा काम लिएको छ, आफ्नै मान्छे कहाँ यता तोरलक्षीमा महिला कहाँ काम गरेको थियो, हाम्रो पार्वती कहाँ आफ्नै ठुलबाको छोरी कहाँ काम गरेको छ, त्यहाँ काम गरेर पनि हुन्छ भन्दाखेरि यसलाई दुख्यो भन्यो। अनि उसलाई त्यो केटाले सोद्धाखेरि तिम्रो बुढी हुँदा हुँदाखेरि उसलाई किन काम नलागेको त, उसले काम नलाउँदाखेरि त्यो काम चाहिँ लाउने बित्तिकै केही केही गर्ने होइन, पैसा मागेको छ, अनि बुढीले नमागेको कसले माग्छ त भनी भनेको थिएँ मैले। त्यसपछि मलाई तार तारेर भनेको थियो। अब अनि यसको यो बिमलाको भाइ पनि विदेशमा रहेछ, मलेसियाबाट फोन आयो मलाई, दाइ यसो छ यसो छ के हो यसो समस्या भने उसले पनि कुरा गरेँ। अनि दाइ उसलाई जसो हुन्छ तपाईँले छुट्याइदियो भने धेरै राम्रो धर्म हुन्छ भन्यो, कि बुढाबुढी भएर आएछ छुट्याउने कसरी त, त्यो आफैले भन्नुभयो कि यहाँ के डिभोर्स लेख्नु पऱ्यो, कहाँ लेख्नु पऱ्यो होइन, चौकीमा लेख्ने हो कि होरामा गएर लेख्ने कि केही आधार त हुनु पऱ्यो नि भन्दाखेरि होइन त तपाईँ प्लिज तपाईँ चाहिँ गर्नु, अनि दिदी चाहिँ आफै यतालमा त्यहीँ बस्नुहुन्छ, तपाईँ लकडाउन अवधिसम्म राख्नु, पैसा म भाडाबाट तिर्नु पऱ्यो म तिर्दिउँला, लकडाउन खोलेपछि उता जान्छ, टेन्सन साफ दाइ पनि भनेको थियो उसको भाइले। निकै 2 घन्टासम्म सायद राति 80-11 बजीसम्म कुरा गरेँ मैले 3 दिन अगाडि भाइ पनि मलेसियाबाट।
अब के त, अब तपाईँले प्रत्यक्ष हेर्दा उहाँहरूका गुनासो हेर्दा के लाग्छ, के गरिदिए हुन्थ्यो?
हजुर
जनप्रतिनिधिहरू आउनु भएको छ होइन, अब प्रहरी प्रशासन पनि केही समयमा आउँदैछ, अब के त तपाईँ हामी सबै एउटा समाजले गर्नुपर्ने कर्तव्य के हो, मिडियामा प्रश्न भनिदिनुहोस्।
हजुर, त्यही त। अब मेरो विचारमा यसको समस्या के छ, उसले चाहिएको के हो त्यो बुझ्नु पऱ्यो। मैले भनेको कि उसैसँग जानु, आएपछि आउनु नआउनु आइसकेपछि उसैसँग जहाँ जहाँ काम गर्छ जानु सँगै होइन, यहाँ घरबाट अलिक डिस्टर्ब नहुने गरी यहाँ टोल समाजै डिस्टर्ब हुने गरी यहाँ नबस्नु। अब के मैले गर्नुपर्ने मैले दिनुपर्ने पैसा सबै दिएकै छु होइन। अब बुढोसँग आफ्नो बुढो हो, बुढोलाई समात्नु, बुढोलाई समातेर अब के गर्ने, आफै उसँग के गर्ने, यहाँ माग्ने के गर्ने, आफै हामी समाजको अगाडि के गर्ने गर्नु पनि भनेको थियो उसलाई। चुप लागेको छ, आज तपाईँ आउनुपर्छ, भोलि यो फ्ल्यासमा आयो कुराहरू यति के भने उसले सोध्नुपर्छ त्यो पीडित मान्छेलाई। मैले त त्यो
तपाईँले हेर्दा के लाग्छ पीडा
पीडा जहाँसम्म लाग्छ उनीहरूलाई अब के उसो चाहन्छ उसलाई सोध्नु पर्ने भयो नि त त्यो त।
होइन?
मैले मेरो
तपाईँ पनि त घर धनी, तपाईँले प्रत्यक्ष हेर्नु भएको छ, सानोतिनो झगडा नै हो कि यो ठुलो इस्यु हो?
विचारमा त्यो जुन उसको बुढाले मलाई पनि हेर्नु ढाँटेको सानोतिनो होइन जस्तो लाग्छ। जहाँसम्म धेरै बेर अब 3-4 महिना अगाडिदेखि झगडा प्रत्येक दिनमा राति राति चाहिँ झगडा जान्छ।
कुट्टाकुट त्यस्तै परे ज्यान जान सक्छ।
मैले त्यही चिन्ता थियो एकदमै।
हजुर,
उनीहरू त्यो कुरा भने के हरेक केस हामी देखेको छौँ, मिडियामा हामी युट्युबमा हेरेको छौँ कस्तो केसहरू त्यस्तोहरू भएको हेर्दाखेरि यो के होला, यही भएपछि हाम्रो घरमा बदनाम होला भन्ने चिन्ताले मैले पनि हरेक त उनीहरूले बरु यो रोग भन्दा रोगलाई भन्दा रोगबाट छेक्नु जाति भने जस्तै सोचेर उनीहरू तिमीहरू यहाँ अब जे जे गर्छ मैले गर्नुपर्ने, मैले मबाट हुने काम सहयोग के के चाहिँ आफै मैले गर्नु सबै गरिदिन्छु, त्यो तिमीहरू प्लिज यहाँबाट गइदिनु बरु।
सुसाइड केसहरू भइरहेछन् होइन, यो यातनामा मर्न बाध्य बनाइएको छ। हजुर,
अन्त तरै हामीले तर छ त्यहाँ तर बसिदिनु बरु पनि भनेको थिएँ। त्यो केही अप्ठ्यारो नभएसम्म, गाडी नखुलेसम्म, घरमा जाने स्थिति राम्रो नभएसम्म त्यहाँ बसै गरौँ, तर यहाँबाट गइदिनु प्लिज भनेको थिएँ पहिले कतिचोटि। अब नि हुन्छ, अब चाहिँ गर्छु म, भोलि बिहान जान्छु, कुरा खोजेछु पनि भन्दा भन्दै अब यस्तो भइहाल्यो।
दर्शकबिन सम्पूर्ण कुराहरू हामीले देखाइसक्यौँ। अब भने पीडित जो विमला मगरको घरमा पुगेको सिलिन्डरपछि के भन्छन् त यी महिला, यो पनि हेर्नुहोस् अन्तिम रिपोर्टमा। कता राख्नु हो सिलिन्डर? त्यहाँ राख्नु हो।
त्यो पनि गरौँ सिलिन्डर थियो, यो सिलिन्डर त दाइले किन ल्याइदिनु भयो अस्ति पनि।
त्यो अहिले त खुसी हुनुहुन्छ नि है, अब आनन्दसँग गर्ने भयो है।
हजुर हजुर भयो।
अनि घर जाने भए पनि घरको आमा बुवा हुनुहुन्छ, माया गर्नुभएको छ, नआत्तिनु। अब त्यस्तो तपाईँलाई गरेको व्यक्तिलाई चाहिँ हामीले गर्छौँ। खै तपाईँको श्रीमानको त्यो देखाउनुहोस् त, त्यो मलाई देखाउनु है।
यो चाहिँ श्रीमान, के नाम भन्नु?
हजुर, जङ्गबहादुर मगर।
जङ्गबहादुर।
मगर।
अलिकति अब घरमा चुलो बल्या थिएन, गाह्रो थियो, अब यस्तोलाई सबै समाजले पनि साथ दिएछ तपाईँलाई, बहिष्कार गर्ने भनेको छ, कति खुसी हुनुहुन्छ?
हो, खुसी छु म, खुसी छु।
अब खुसी हुनुहुन्छ नि, घर जाने छ।
अब त चामलै नभए पनि खुसी हुन्छु म, खानु चुलो भयो मलाई, किनकि आजसम्म हिजोसम्म अस्तिको दिनसम्म हुँदाखेरि त्यो आइमाईले आएर चुलो झिकेर लगेन, त्यो पनि मलाई छोडेर हिँड्नु, अनि त्यसले त्यो आइमाईले पनि आएर कुटपिट गर्नु अनि चुलो झिकेर लाँदाखेरि मेरो मन कस्तो भयो होला। मेरो बाबा मम्मीले पनि दाइ मलाई कहिल्यै नराम्रो वचनले भनेको छैन, ठुलो स्वरले पनि बोलाएको थिएन मेरो बाबा मम्मीले। मैले दुःख गरेको सानैदेखि मेरो बुवाको गाडीले खुट्टा खिच्याएर मैले सानैदेखि दुःख गरेको भाइहरूलाई धेरै धेरै पढाएँ मैले, बरु आफू पढेन, मैले त्यस्तो दुःख गरेर
नरुनु न, नरुनु, म पनि तपाईँको आफ्नो दाजुभाइ जस्तै हो।
दाइ मलाई यस्तो छ कि
तपाईँलाई बरु घर जाने भोलि समस्या परे पैसा नभए हामी सबैले गरौँला है, अहिले नआत्तिनु।
हजुर
खानेकुराहरू सबै त छ नि है?
छ, दाल छ, चामल छ, आलु अलिअलि होला, दाल छैन, एक रुपियाँ पनि छैन।
केही पैसा छ कि छैन? छैन। ल म तपाईँलाई भोलि यहाँ आउँदा केही चिजहरू ल्याएर आइदिन्छु, ढुक्क हुनुहोस् है, नआत्तिनुहोस् है त। ल है, खुसी हुने। अब यस्तो यो सरसफाइ गर्ने हेर्नु त, रुमहरू यस्तो गर्ने होइन, चिटिक्क भएर बस्नु, यति राम्रो मान्छे है
म अर्काले पिट्छ, अर्काले पिट्दा उठ्दा को मान्छ र भन्नु
होइन। अब त खुसी हुनु न, अब हामी छौँ त, हामी छैनौँ होइन, खुसी हुनुहुन्छ।
हुनुहुन्छ। आज त आउनुभयो, मेरो बाबा मम्मी मरेर जानुभएको थियो, आज मेरो बाबा मम्मी जस्तो लाग्यो त मलाई, मेरो बाबा मम्मी जस्तै लाग्यो।
नरुनु नरुनु
मैले दुनियाँको पिटाइ खाएर मेरो बाबा मम्मीको पनि पिटाइ खाएको थिइनँ।
नरुनु न, नरुनु नरुनु, आउनुहोस् ल, यता यता आउनुहोस् त, ढुक्क हुनु, आँसु पुछ्नुहोस्, खुसी हुनुहोस् है।
हस्, सिलिन्डर ल्याइदिनु भयो, यति नै खुसी छु दाइ, मेरो बाबा मम्मी जस्तै।
ल भोलि बरु म के होइन, नगर्नु नगर्नु, त्यसो नगर्नु। अब यस्तालाई समाजबाट नै समाजले बहिष्कार गर्छ। म भने त तपाईँलाई पैसा छैन भने बरु घरसम्म पुग्ने पैसा म दिउँला है, चिन्ता नगर्नुहोस्।
हजुर हुन्छ, लकडाउन खुलेपछि जान्छु, मेरै घर जान्छु, घरमै बस्छु।
है ल नआत्तिनुहोस्। यहाँ पनि बरु खानेकुराहरू के के छैन, म भोलि ल्याइदिन्छु। दर्शकबिन जे हो त्यही नै देखायौँ। विमला मगरको आँखामा आँसु थियो, श्रीमानले छोडेर गएको पीडा छ। हामी सक्दो श्रीमानको पनि पत्ता लगाउनेछौँ, यी महिलालाई सक्दो सपोर्ट गर्नेछौँ भन्दै यहाँहरूलाई कस्तो लाग्यो यो एपिसोड सक्दो सेयर र कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलव केसी, हस्त नमस्कार।